अगस्त 9 अर्थात् विश्व आदिवासी दिवसलाई आदिवासी जनजाति महासंघले सुर्खेतमा आन्दोलनको रूपमा मनाएको छ। महासंघका अनुसार यसपटकको 25औं विश्व आदिवासी दिवसलाई आन्दोलनको रूपमा मनाइएको हो। लोकसेवा आयोगले लिने निजामती कर्मचारीको भर्ना संविधान अनुरूप नभएको भन्दै त्यसैको विरोध गर्दै महासंघले दिवसलाई आन्दोलनको रूपमा मनाएको छ। महासंघले वृन्दनगरमा आयोजना गरेको बृहत कार्यक्रममा बोल्दै कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले केन्द्र सरकारको अगाडि केही बेवास्ता रहेको र कतिपय कुराहरू क्याबिनेट र प्रधानमन्त्रीलाई समेत थाहा नहुँदा विषयवस्तु अर्कोतिर मोडिएको भन्दै लोकसेवाको विज्ञापन पनि त्यस्तै भएको बताउनुभयो। मन्त्री केसीले केन्द्र सरकारले यसलाई सच्याउनु पर्नेमा जोड दिनुभयो।
प्रदेश सरकारको, केन्द्रीय सरकारका अगाडि केही व्यवस्थाहरू छन् साथीहरू। कतिपय कुराहरू प्रधानमन्त्रीलाई थाहा हुँदैन, क्याबिनेटलाई थाहा हुँदैन, विषय अर्कै बनिसकेका हुन्छ। त्यस्तै विषय बन्न गयो यो लोकसेवा आयोगको विज्ञापनको विषयमा। वास्तवमा संविधान एकातिर छ, विषयवस्तु अर्कोतिरबाट जसरी गयो त्यो नहुनु पर्ने विषय भयो, नहुनु पर्ने थियो। भइसकेपछि अगाडि साथीहरूले भने जस्तै अदालतले हात हालिसकेपछि सरकारले अर्को निर्णय गर्न नसकिने अवस्थाको बीचमा यो विषय अगाडि बढ्यो। यो जो खालको कमजोरी भयो, यो कमजोरीलाई नदोहोऱ्याउने गरी सरकारले यसको सम्बोधन गर्ने कुरामा हामी आशावादी छौँ।
मन्त्री केसीले केन्द्र सरकारले प्रदेशलाई नै पर्याप्त अधिकार नदिएको भन्दै प्रदेश सरकार पनि पीडित रहेको बताउनुभयो। संघीयताको स्प्रेड अनुसार प्रदेशले अधिकार नपाउँदा समस्या झेलिरहेको भन्दै उहाँले केन्द्र सरकार कसैको अधिकार विपरीत जान नसक्ने उल्लेख गर्नुभयो।
प्रदेश सरकार आफै आन्दोलन त गर्नु भएन, आफै जुलुस गर्न त भएन, हामी त सम्बोधन गर्ने ठाउँमा छौँ। त्यसो हुँदा हाम्रा पनि केही बाध्यता छन्। हामी आफैले पनि संघीयताको स्पिरिट अनुसारको प्रदेश सरकारले पनि त अधिकारहरू पाउन सकिरहेको अवस्था होइन। त्यसो हुँदा अहिले हामी नारा जुलुस गर्न सक्छौँ त? त्यसो पनि होइन। यो सङ्क्रमण कालको केही समयहरू अब प्रदेश सरकार के हेरेर बसेको छ भन्ने आउला र सङ्घीय सरकारलाई केही अप्ठ्यारो भएको छ। सङ्घीय सरकार अधिकारको विरुद्ध जानै सक्दैन, प्रदेश सरकार पनि जानै सक्दैन र स्थानीय सरकार पनि जानै सक्दैन। यो जान सक्दैन र जान पनि हुँदैन।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै वृन्दनगरका नगर प्रमुख देवकुमार सुवेदीले संविधान विपरीत जाने अधिकार प्रधानमन्त्री, मुख्यमन्त्री र मेयर कसैलाई पनि नभएको बताउनुभयो। दुई तिहाई बहुमत प्राप्त सरकारले जनजातिका मागलाई नजरअन्दाज गर्न नहुने समेत स्पष्ट पार्नुभयो।
लाई खारिज गर्ने अधिकार चाहे त्यो केपी ओलीसँग पनि छैन, महेन्द्र शाहीसँग पनि छैन र देवकुमार सुवेदीसँग पनि छैन। यही आधारबाट सरकारहरू कानुनद्वारा चल्नुपर्छ भन्ने कुरा म सम्मानित सभा समक्ष यो कार्यक्रमसँग राख्न चाहन्छु। अथवा सानो सरकारको प्रतिनिधिका हिसाबले भन्दा मैले अनुरोध गर्न चाहन्छु, अहिले पनि सरकारमा बसेका नीति निर्माणलाई करेक्सन गर्न सक्ने, संविधानलाई संशोधन गर्न सक्ने, आवश्यकता पर्दा दुई तिहाईको सरकारले संविधानलाई संशोधन गर्न सक्ने कम्फर्टेबल मेजोरिटी बोकेको सरकारले जनजातिहरूलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशका अध्यक्ष वीरबहादुर भोटेले आफूहरूको आन्दोलन सरकार विरुद्ध नभई आफ्नो अधिकार प्राप्तिका लागि भएको पनि स्पष्ट पार्नुभयो।